न्यु डे न्यू भ्लग एकदम बिहान बिहान आज चाहिँ हावा चलिसकेको छ। हामीले एक लट काम फापर पनि काटिसकेर सकिसकेका छौँ। अनि हामीसँग हुनुहुन्छ वान एन्ड ओन्ली AKA Pratik Khadka. ल निकाल्न सामान दामान एकछिन बजाएर लाग्दिउँ। ऊ तल ऊ हामीले चाहिँ फापर यहाँ चाहिँ यति धेरै फापर चाहिँ सबै हामीले चाहिँ निकालिसकेको छौँ। फापर अनि ऊ पर राखिरहेको छौँ होइन गिटार। ल क्यामेरा के भयो पुस्नु भयो। मेरा कुरा काटेकहरू ए मेरा जोस जागरहरू छौ तिमी मेरो बुढेसकालको लाठी, के हुनेछौ तिमी लुक्छु म साठी। नङ पालिस बोय हो नि, नङ पालिस बोय। त्यो हाम्रो चाहिँ काम छ अब उडाउनेछ तिम्रो सुन्दरताले पनि रूप फेर्नेछ।
नहरल्ला तिम्रा यी सुनकेशी केशहरू, ओइलिएला मेरा यी जोस
जागरहरू तिमी मेरो बुढेसकालको लाठी,
के हुनेछौ के हुनेछौ सधैँ मेरो साथ जब
पुग्छु म साठी। साथीभाइहरू भ्लग चाहिँ डाइरेक्ट राति हुन्छ, यो चाहिँ भन्नै पर्दैमा चाहिँ नेक्स्ट डे हो। अनि नेक्स्ट डे चाहिँ हामी खानासाना खाएर यहाँ बसिरहेको छौँ। अनि यहाँ हाम्रो साइनाजीको चाहिँ हल्का मुड खराब भएको अवस्था, किनकि दामी गाली खाएको छ आज। किन र कसरी चाहिँ गाली खायो भन्दाखेरि रिजन चाहिँ यसकै गल्ती हो है। यसको किन गल्ती हो भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति हुन्छ नि अब नखरमौरी काम नभएको दिउँसोभरि बस्छ।
त्यो चाहिँ खुबै काम त बिहानदेखि के त तैँले त्यो बिहानदेखि तैँले काम के गरेको छिस्?
दिउँसो एकछिन बस्यो लु भन्, हेर्नुभयो एन्सर छैन नि हो।
अँ छैन।
लु भन् त के चाहिँ तैँले के गरिस् दिउँसो काम? म दिउँसो बसेँ भन् त लु। नो एन्सर, किनकि म काम गरिरहेको थिएँ।
बसिस् त अघि चौतारामा।
त्यो एकछिन फेरि काम गरिनँ अनि एउटा जा अब धन्दा गर्नु गर्न गाली खाएँ म त। कस्तो भिडियो डान्स गर्दा फेरि ह्याप्पी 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 यसरी नाच्दै थिएँ कि निभो क्या, फेरि डान्स हानिदिएको, रिडान्स हानिदिएको आजको चाहिँ। ए फेरि ट्रिक लाउँछ क्या यसले, खास के ट्रिक लाउँछ भने चाहिँ यसलाई घरमा गर्नु मन लागेन भने जान्छ भएको छैन। अनि कस्तो हात दुख्यो, टाउको दुख्यो।
हो भाइ, काटेको त देखिनस् फुच्चे।
नभए कस्तो टाउको दुख्यो बाबा।
उसको झारमा छाला के निक्लेन।
बाबा यसलाई गर्नु दिनु न झन् भएको छैन गर्न म गरिदिन्छु। अनि आज यसको त्यो ट्रिक हल्का काम दिएन, मैले चाहिँ स्कुटी अब लाउनु पर्ने चाहिँ यति मात्रै।
देशमा मगर।
ठिक छ साथीभाइहरू, अब चाहिँ हामीले यहाँ चाबी यहाँ छ स्कुटीको, अब हामीले के भन्छ उठाउनु पर्ने हुन्छ। अनि यहाँ अहिले चाहिँ फेरि पेट्रोलको भाउहरू बढेको छ, किनकि पेट्रोलहरू सर्टेज बन्द भएको छ नि त, त्यही भएर साथीभाइहरू अब म स्कुटी अन भयो, अब म एक हातले ल्याइदिन्छु ल स्कुटी। यहाँ हेर्नु है, अब स्किल भनेको चाहिँ कसरी हुन्छ भने एक हातले यसरी, एक हातले भिडियो गर्ने, एक हातले भिडियो गर्ने भनेको त एक हातले भिडियो गरेर यसरी एक हातले गाइज, एक हातले, एक हातले गाइज, एक हातले कला, एभ्रिथिङ is about कला है त, एभ्रिथिङ is about कला। कला हुनु पऱ्यो क्या मान्छेसँग हरेक कुराको। बाइक उठाउनु पर्ने हुन्छ। त्यही हो, आज नेक्स्ट डे पनि मैले भिडियो बनाएन किनकि कामहरू थियो, त्यही भएर मैले बनाएन है त। कामहरू थियो त्यही भएर मैले बनाएन। अब एकछिन एकछिनतिर भेटौँ है त साथीभाइहरू। त्यही यहाँबाट चाहिँ फ्रेस हावा आइरहेको छ नि, यहाँदेखि चाहिँ मुनको भ्यू देखिन्छ। यो भनेको मुन हो मेरो कोठादेखि चाहिँ यस्तो छ मेरो कोठा। म टक्क लाएर सुतिरहेको छु। त्यहाँ त मेरो प्रोजेक्टहरू गर्नुपर्नेहरू। अनि यहाँ चाहिँ टक्क लाएर मेरो मुन, उनी जस्तो चन्द्रमा चम्किरहेको मुहार यस्तै देखिन्छ, योभन्दा पनि कैयौँ गुणा राम्रो देखिन्छ भन्दै एउटा मिठो सायरी हाने। हजुरहरूलाई मन पर्न सक्छ या सक्दैन। त्यही हो नि, भोलि चाहिँ चुनाव छ नेपालमा, भोलि चाहिँ चुनाव रहेको छ। भोलि पर्सि चाहिँ माटोले विजय गर्नुपर्ने हुन्छ, गरेन भने फेरि त्यसको लहर ढ्याप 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 ढ्याप। है मैले चाहिँ त्यो साथीभाइहरू भातसात खाइयो, अनि दिउँसोभर काम थियो, अनि यो चाहिँ अस्तिकै हेयर कट हो, अनि त्यही भन्नु खोजेको, भातसात खाइयो होइन, अनि नाकको पिम्पल गएको गएछ अहिले चाहिँ। भातसात खाइयो होइन साथीभाइहरू, अनि भातसात खाइसकेपछि चाहिँ अब टक्क निद्रा आइरहेको छ। अनि आजकलको चाहिँ मेरो दिन भनेको चाहिँ त्यही दिउँसोभरि काम गर्ने, लेबर मजदुरी गर्ने घरमा, 12को एक्जाम आइसक्यो, पढ्नु केही छैन अनि साथीभाइहरू। अनि मैले भन्नु खोजेको त्यही हो। अनि एकछिन पढ्नु पर्ने ला के देखियो त नि। त्यही हो साथीभाइहरू, मैले चाहिँ के भन्नलाई, ओहो दारी पो बडो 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 राम्रो आएछ। त्यही अब त्यस्तो भ्लग केही भएन खास, केही कुराहरू खास केही छैन यो भ्लगमा। अब त्यही हो, अब भोलि भेटौँ नयाँ भिडियोमा भन्न चाहन्छु। भोलि भ्लग बनायो भने बनाएँ, बनाएन बनाएन। यो भिडियो आउँदा गर्दाखेरि लगभग 2-3 दिनको ग्याप भइसक्यो होला I think है, 2-3 दिनको ग्याप भइसक्यो भिडियो त्यसै पनि होइन त। अब त्यही हो, भोलि भेट्नेछु साथीभाइहरू नयाँ धमाकेदार भिडियोमा। अब आजको लागि यति नै भन्दै भोलि भेट्नेछु हामी साथीभाइहरू। जय प्रेम। अब चाहिँ सिर्फ जय प्रेम। जय प्रेमको मिनिङ के भन्दाखेरि जय प्रेम भनेको जहिले पनि प्रेमको जित होस्, जहिले पनि प्रेमको जित होस्, जहिले पनि प्रेमको जित होस्, जहिले पनि प्रेमको जित होस्। प्रेमको पाइला चाल शान्तिको मार्ग खुल्नेछ, सबैलाई आफ्नो ठानेर हेर संसारै आफ्नो बन्दछ भन्ने यो कुरा तपाईँले बुझ्नु भएन भने अलिकति भित्री मनन गरेर सोच्नु, अर्थात् सोच्नु नभए सुन्नु, यो यसको मिनिङ एकदम राम्रो छ। भनेको सबै तपाईँहरू सबैलाई आफ्नो ठान्नु भने सबै आफ्नो हुन्छ। त्यही अहिले यो दुनियाँभरि अहिले युद्ध भइरहेछ, इरान, इजरायल, अमेरिका है, एकअर्का मिलेर एकअर्का अर्कालाई हान्ने त्यस्तो भइरहेछ। त्यो किन? त्यो प्रेमको भावना नभएर मारेको हो त्यो। अगर मान्छेलाई मान्छेलाई माया गर्थ्यो भने अगर यो युद्ध हुँदै हुँदैन थियो, हो कि होइन त? हो नि। त्यही हो, मैले त्यही भन्नु खोजेको। त्यही भएर जहिले पनि प्रेमको जित होस्। अहिलेको दुनियाँमा प्रेम छैन, कसै मान्छे मान्छेप्रति छैन। केटीले केटालाई गर्ने माया प्रेम भन्नु खोजेको होइन, मान्छेलाई मान्छेलाई माया। जस्तै कि एउटा गरिब मान्छे हुन्छ, त्यसलाई खानु दियौँ भने हामीले त्यो एउटा प्रेम हो नि, जस्ट लाइक that. त्यही भन्दै आजको भिडियो यही एन्ड हुन्छ। अलिकति अझै मलाई धेरै बोल्नु मन लागेको छ, तर धेरै बोलिनँ। कति मान्छेले त यो भिडियो हेर्नुभएको छ छैन, म एक्लै बरबराइरहेको छु, तर पनि केही छैन, यो चाहिँ सिर्फ फर मेमोरी मेरो लागि हुन्छ। त्यही भन्दै साथीभाइहरू भोलि भेट्नेछौँ नयाँ भिडियोमा। त्यही हो, जय प्रेम।